सबैजनामा मेरो न्यानो अभिवादन। म आज गढवा 1 चिसापानी स्थित फुटबल ग्राउन्डको नजिकै यो तटबन्धनको छेउछाउमा छु। तपाईँहरूलाई देखाउन सक्छु। यो तटबन्धन धेरै वर्ष अगाडि एकदमै ठुलो बजेटमा काम सञ्चालनमा आएको तटबन्धन हो। यसमा धेरै गाउँका बुद्धिजीवी व्यक्तित्वहरूको सकारात्मक पहल र धेरै पटक वाहार गुहार गरेर सिफारिस गरेर भएको तटबन्धन हो। र यो सानो बजेटले होइन, मिनिमम थोरैमा पनि 7 करोड बजेटले सम्पन्न भएको यो तटबन्धनले हामीलाई ठुलो राहत दिएको थियो। तर पछिल्लो समय यहाँ स्थानीय ट्र्याक्टरहरूले गर्दा, हेर्न सक्नुहुन्छ, ट्र्याक्टरहरूले गर्दाखेरि यो तटबन्धन च्यातिँदै र खोला नालाले ढकुल्दै भत्काउँदै गरिसकेको छ र यो यसको स्थिति अहिले यस्तो भइसकेको छ, यति जीर्ण भइसकेको छ यसको स्थिति। र सरकारी मापदण्ड अनुसार पुल, झलङ्गे पुलहरूदेखि 400 मिटरसम्म खोलाजन्य पदार्थ नउठाउने भनेर भन्छ र तटबन्धनदेखि कम्तीमा पनि 200 मिटर क्षेत्रफलभित्र खोलाजन्य पदार्थ उठाउन निषेध गरिएको हुन्छ। तर यसरी दिन दाहरा बिहानदेखि साँझसम्म यसरी ट्र्याक्टरहरूले पटक पटक यो 200 मिटर क्षेत्रफल नजिकै जालीको छेउछाउमै आएर ढुङ्गाहरू खोलाजन्य पदार्थ दिनरात उत्खनन गर्दै गर्दाखेरि यहाँनिर चाहिँ स्थानीय बासिन्दालाई पनि ठुलो एउटा डर त्रासको बाटो बनेको छ कि यही वर्ष नै हामीलाई यो ड्याम भत्काएर खोला पस्छ कि, हामीलाई लैजान्छ कि, हाम्रो जनधन नष्ट गर्छ कि भन्ने ठुलो डर त्रासको बाटो बनेको छ। र यो सानो रकमले बनेको होइन, मैले तपाईँहरूलाई भनिसकेँ। यो रकम पूर्ण फेरि आउने छैन, यो बजेट फेरि पर्ने छैन र यो पार्नलाई फेरि पाँचौँ दसौँ वर्ष लाग्नेछ समय। त्यो समय अवधिसम्म यो चिसापानी गाउँको अस्तित्वै नरहला जस्तो सम्भावना वातावरण सिर्जना हुनसक्छ। त्यस कारणले म यो ट्र्याक्टरहरूलाई पनि आह्वान गर्न चाहन्छु, ट्र्याक्टरहरूलाई पनि खबरदारी गर्न चाहन्छु। यो बिहानदेखि साँझसम्म दिन दहारा यसरी जालीदेखि छेउछाउकै ढुङ्गाहरू खोलाजन्य पदार्थहरू नउठाइदिनु हुन र म विशेष गरी गढवा गाउँपालिकालाई भन्न चाहन्छु, हजुरहरूले एउटा कर सङ्कलन मात्र नगरौँ, हामीसँग नगर प्रहरीहरू हुनुहुन्छ होला, उहाँहरूलाई पनि निगरानीको लागि फिल्डमा उतारौँ। अहिलेसम्म मैले एक नगर प्रहरी पनि देखेको छैन। गढवा 1 चिसापानी स्थित सिरपाली टोल तल यो जुन खोला छ यहाँनिर चाहिँ विशेष निगरानीमा खटाउनु हुन अनुरोध गर्दछु। र यो अवस्था भइसकेको छ, यही वर्ष लैजान्छ कि अर्को वर्ष लैजान्छ कि भन्ने एउटा डर त्रासको बाटो बनिसकेको छ। यहाँ हेर्नु, यो यति ठुलो पानीको सतह हुन्थ्यो, त्यो अहिले सुकेर यति कम भइसकेको छ र यो तटबन्धनहरू तोडफोड मरोड भइसकेको छ यो खोलाले गर्दाखेरि। यो भिडियो विशेष गरी सबैजनाले ध्यानपूर्वक